आयोजनामा सहिद टंक भुसाल स्मृति सभा आयोजना गरिरहेका छौँ। यो आयोजनाको निम्ति म तीनवटै शिक्षक सङ्गठनका साथीहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहिद टंक भुसाल शिक्षक हुनुहुन्थ्यो। जुन बेला उहाँ मारिनुभयो त्यो बेला उहाँ शिक्षक हुनुहुन्थ्यो। त्यसैले शिक्षक सङ्गठनहरूले आफ्नो अगुवा शहीदको सम्मानमा एकै ठाउँमा उभिएर यो कार्यक्रममा आयोजना गर्नुभएको छ, राम्रो गर्नुभएको छ। सहिद टंक भुसाल शिक्षक मात्रै हुनुहुन्न थियो, एउटा सचेत राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। त्यही भएर उहाँले त्यति बेला आफू आबद्ध राजनीतिक सङ्गठनको योजना बमोजिम तत्कालीन पञ्चायती चुनावलाई बहिष्कार गर्ने अभियानको अगुवाई गर्नुभएको थियो र त्यो अगुवाई गर्ने क्रममा उहाँ गिरफ्तार हुनुभयो। उहाँसहित नेकपाका जिल्लाका संस्थापक खुबीराम आचार्य, गुणनिधि भुसाल लगायतका नेकपाका तत्कालीन नेताहरू गिरफ्तार हुनुभएको थियो। प्रहरी हिरासतमा उहाँलाई निर्ममतापूर्वक यातना दिइयो र त्यही यातनाकै क्रममा उहाँलाई हत्या गरियो, उहाँको हत्या गरियो र उहाँ शहीद हुनुभयो। उहाँको अमूल्य जीवन राष्ट्रको निम्ति समर्पण भयो। त्यसकारण पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै शहीद कुनै परिवार विशेषको हुँदैन, शहीद कुनै राजनीतिक दल विशेषको हुँदैन, शहीद सिङ्गो राष्ट्रको निम्ति हुन्छ, शहीद सबैको साझा हुन्छ। आदरणीय टंक भुसाल पनि हामी सबै नेपाली जनताको एउटा आदरणीय शहीद हुनुहुन्छ। उहाँलाई हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ। म यस अवसरमा यो 37औं टंक स्मृति दिवसको यो महत्त्वपूर्ण अवसरमा म प्रदेश सभाको तर्फबाट, नेकपाको तर्फबाट उहाँप्रति हार्दिक तथा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 37 वर्षपछि फेरि म एकचोटि सरस्वता भुसाल लगायत परिवारजनका सम्पूर्ण सदस्यहरूप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। टंक भुसाल कम्युनिस्ट आन्दोलनको एउटा अगुवा योद्धा हुनुहुन्थ्यो। आज उहाँले समेत निर्माण गरेको कम्युनिस्ट आन्दोलन एउटा नयाँ उचाइमा पुगेको छ। यो उचाइमा कम्युनिस्ट आन्दोलन पुग्नुमा शहीद कमरेड टंक भुसालको चाहिँ अतुलनीय योगदान छ। त्यसकारण समग्र न्यायप्रेमी क्रान्तिकारीहरूले टंक भुसालको यो योगदानलाई हर क्षण स्मरण गर्नुपर्छ र उहाँले देखाउनु भएको चाहिँ क्रान्तिको बाटो, परिवर्तनको बाटो, न्याय र समानताको बाटोलाई इमान्दारिताका साथ अनुसरण गर्नुपर्छ। अब यो समारोह तीनवटा शिक्षक सङ्गठनका साथीहरूले संयुक्त रूपमा आयोजना गर्नुभएको छ। अब साथीहरूले यसो यो समारोहमा राजनीतिक हिसाबले घोचपेच पनि गर्नुभयो, यो संस्कार राम्रो भन्ने मलाई लाग्दैन। जब शहीद सबैको साझा हो, सिङ्गो राष्ट्रको साझा हो भने शहीदलाई सम्मान गर्ने, शहीदको परिवारलाई चाहिँ हेर्ने यो सबैको दायित्व हो। मेयर साहबले भन्नुभयो जस्तै कम्युनिस्टको दुई तिहाईको सरकार बन्नुभयो, किन हेरेन? यस्तो होइन। जब साझा हो शहीद भने उहाँ पञ्चायतलाई अन्त्य गर्ने अभियानमा लाग्नु भएको थियो भने उहाँलाई हेर्ने दायित्व स्वयं कङ्ग्रेसको पनि हो। यो देशमा सबभन्दा धेरै शासन गर्ने नेपाली कङ्ग्रेस नै हो। तर शहीद र शहीदको परिवारको चाहिँ समस्या त हल भएको छैन त। अनि शहीदको जीवन सङ्गिनीलाई खान पुगेन भने, लाउन पुगेन भने मेरोमा आउनु होला भन्ने कुरा पनि हुँदैन। स्वाभिमानमा आँच पुग्छ। स्थानीय सरकारको प्रमुख हुनुहुन्छ आदरणीय कमल भुसाल। उहाँ सरकारको प्रमुख भएको हुनाले उहाँले सम्मानजनक ढङ्गले स्थानीय तहको तर्फबाट, नगरपालिकाको तर्फबाट सम्मान गर्न सक्नुहुन्छ उहाँको आफ्नै आयोजनामा। उहाँले चाहिँ धेरै मान्छे नियुक्ति गर्नुभएको छ नगरपालिकाभित्र। त्यति बेला सरस्वता भुसाललाई पनि सम्झिन सक्नुहुन्थ्यो, सक्नुपर्छ। अब हामी कम्युनिस्टहरूले पनि अब त्यतातिर पर्याप्त ध्यान दिन सकेका छैनौँ भने त्यतातिर ध्यान दिनुपर्छ। शहीद सबैका साझा हुन्। व्यवस्था परिवर्तनको निम्ति, समाजको आमूल परिवर्तनको निम्ति उहाँहरूको योगदान अतुलनीय छ। कमी कमजोरी हुन सक्छन्, त्यसलाई सच्याएर जानुपर्छ। त्यसकारण यस्ता समारोहहरूमा हामीले एकले अर्कालाई चाहिँ घोचपेच गर्नुभन्दा यो हामी सबैको साझा दायित्व र कर्तव्य हो भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। हो, शहीदहरूले देशको निम्ति बलिदान गर्नुभयो, रगत अर्पण गर्नुभयो। आज उहाँहरूकै योगदानका कारणले यो मुलुकमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ। हामी कतिपय उहाँका साथीहरू उप प्रधानमन्त्री पनि कतिपय बन्नुभयो होला, कतिपय उहाँका साथीहरू राज्यका अन्य महत्त्वपूर्ण निकायमा पनि गएका होला। सायद व्यवस्था परिवर्तन भएर मुलुकमा गणतन्त्र आयो, सङ्घीयता आयो, स्थानीय सरकार समेत बन्यो। हामी स्थानीय सरकारका प्रमुख उपप्रमुख पनि बनेका छौँ। त्यसकारण यो सबै उहाँ र उहाँ जस्तै शहीदहरूको चाहिँ त्याग र बलिदानको कारणले भएको, हाम्रो आफ्नो पुरुषार्थले होइन, हाम्रो आफ्नो क्षमताले होइन, उहाँहरूको चाहिँ योगदानका कारणले हामी यो ठाउँमा आइपुगेका हौँ। त्यसो भएको हुनाले उहाँहरूको त्यो विगतमा गरेको त्याग र बलिदान अनि त्यसको परिणाम यो मुलुकमा प्राप्त भएको गणतन्त्र र सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी राज्य प्रणाली, यी हाम्रा चाहिँ महत्त्वपूर्ण उपलब्धि हुन्। ती उपलब्धिलाई संस्थागत गर्ने काममा हामी आफ्नो ठाउँबाट चाहिँ लागिरहेका छौँ। अब म अनुरोध गर्न चाहन्छु कि शहीदका जीवन सङ्गिनीहरूले, शहीदका परिवारहरूले अब कष्टपूर्ण जीवन बिताइरहनु भएको छ। उहाँहरूलाई सबैले आफ्नो ठाउँबाट कसरी उहाँहरूको जीवनलाई सहज बनाउन सकिन्छ, उहाँहरूको जीवनलाई कसरी मर्यादित बनाउन सकिन्छ, यतातिर चाहिँ सबैको साझा प्रयत्न हुनुपर्छ, ध्यान जानुपर्छ। त्यतातिर हामी सबैले ध्यान दिउँ, म हार्दिक अनुरोध गर्न चाहन्छु। अब शहीद टंक भुसाल कम्युनिस्ट आन्दोलनको विभाजन सँगसँगै चौथो महाधिवेशनको धारबाट अगाडि बढ्नुभएको एकजना नेता हो। हामी अलग धारबाट, कम्युनिस्ट आन्दोलनको अलग धारबाट अगाडि बढ्यौँ। अहिले खुसीको कुरा यी दुईवटा धारहरूको बीचमा एकता भएको छ र एउटै नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको छ, त्यसको दुई तिहाईको सरकार छ। अब शहीद टङ्कको परिवारले राज्यबाट जुन सहयोग पाउनु पर्ने थियो त्यो पाउन सक्नु भएको छैन। मैले देखिरहेको छु कि शहीद बसिर मिया जो एकजना क्रान्तिकारी नेता हुनुहुन्थ्यो, उहाँलाई प्रजातन्त्र आइसकेपछि नि प्रहरी परिचालन गरेर हत्या गरियो। उहाँको परिवारले पनि राज्यबाट एक पैसा प्राप्त गरेको छैन। यस्ता धेरै शहीद हुनुहुन्छ। इतिहासतिर फर्केर हेर्ने हो भने 17-18 सालतिर गणबहादुर रेशमी भन्ने एकजना चाहिँ मेरै गाविसको अमजाको एकजना चाहिँ मान्छे हुनुहुन्थ्यो। काशीनाथ गौतमले गोरखपुरबाट पठाएको चाहिँ चिठी बोकेर हिँड्दा उहाँ पाल्पामा गिरफ्तार हुनुभयो, प्रहरी कस्टडीभित्रै उहाँको हत्या भयो। उहाँ र उहाँको परिवारले पनि केही पाउन सकेको छैन।
यस्ता धेरै समस्याहरू छन्। हामी अब शहीद र शहीदको परिवारलाई सम्मानित ढङ्गले जीवन बिताउनको निम्ति राज्यको तर्फबाट उपयुक्त निर्णय लिइयोस्, यो कुरामा चाहिँ हामी राज्यको चाहिँ ध्यानाकर्षण गर्न चाहन्छौँ, सरकारको ध्यानाकर्षण गर्न चाहन्छौँ र आफ्ना फोरमहरूबाट शहीद र शहीद परिवारका चाहिँ मुद्दाहरूलाई चाहिँ उठाउनेछौँ। मैले यो समारोहमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै